डायलाइसिस होइन, यो शब्द सुन्ने बित्तिकै 10 वर्ष यो डायलाइसिस गरेर पनि मलाई अझै पनि मनमा डर हुन्छ क्या। किनभने डायलाइसिसमा गएपछि चाहिँ कतिखेर के हुन्छ थाहै हुँदैन होइन। कहिले नाच्दै आउँछु भने कहिले मरेको लास जस्तो भएर आउँछु घर होइन। अनि मान्छेलाई त अब जे कुरा पनि बानी बस्छ भन्छन् नि, तर मलाई चाहिँ डायलाइसिसको अहिलेसम्म बानी बस्नै सकिनँ क्या। म अहिलेसम्म पनि डराउँछु डायलाइसिसमा जाँदाखेरि क्या। आज पनि त्यस्तै भयो होइन। आज 1 घन्टा डायलाइसिस पछाडि चाहिँ एक्कासी मेरो चेस्ट पेन भयो, न केही थियो है, सेचुरेसन पनि घटेछ एक्कासी क्या, केही पनि थिएन नि त हिजोसम्म नर्मल थिएँ, मलाई केही पनि भएको थिएन। डायलाइसिसमा त्यस्तो गाह्रो भयो क्या। अनि लाग्छ सायद अब त्यो दिन नै अन्तिम दिन जस्तो फिल हुन्छ क्या डायलाइसिसमा गाह्रो भएको दिन है। तपाईँहरूलाई चाहिँ डायलाइसिस गर्दा कस्तो हुन्छ होइन, तपाईँहरूको अनुभव मलाई सेयर गर्नु। मलाई मात्रै हो कि डायलाइसिस गर्न डर लाग्ने या गाह्रो हुने कि तपाईँहरूलाई नै हुन्छ, कमेन्ट गर्नुहोस् है। अनि हाम्रो चाहिँ हस्पिटलमा के हुन्थ्यो भने होइन, सबै चाहिँ सिङ्गल आउनुहुन्छ क्या, कसैलाई पनि चाहिँदैन कुरुवा होइन, एक्लै बिरामी आउनुहुन्छ। मलाई चाहिँ सिस्टरहरू तिमी कहिले पनि एक्लै नआऊ, तिमीलाई चाहिँ कुरुवा बिना चाहिँ म डायलाइसिस गर्दिनँ भन्नुहुन्छ क्या। मेरो चाहिँ त्यस्तो छ कि स्थिति अहिलेसम्म पनि। त्यही भएर म आफूले आफूलाई सम्हाल्दैछु होइन। हजुरहरू पनि हिम्मत चाहिँ नहार्नु है, बी स्ट्रङ।